राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। सर्लाहीको बरहथवामा अस्पतालको विषयलाई लिएर भएको प्रदर्शनमा प्रहरीको गोली लागेर 30 वर्षीय जयशंकर शाहको मृत्यु। नगर क्षेत्रमा कर्फ्यू आदेश जारी। भारतीय दूतावासले नेपालमा आफू खुसी 20 करोड खर्च गर्न नपाउने प्रधानमन्त्री दाहालको भनाई। विदेश मन्त्रीको नेपाल भ्रमणलाई लिएर कानून समितिले प्रचण्डलाई बोलायो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा 19 सिटमै उम्मेदवारी दिने एमालेको निर्णय। भारतसँग सरकारले अपारदर्शी रूपमा सम्झौता गरेको भन्दै विरोध। सरकारले ऐन संशोधन गर्ने विधिलाई मिच्ने काम गरिरहेको कांग्रेस महामन्त्री थापाको आरोप। 150 भन्दा बढी कानूनलाई एकै ठाउँमा राख्ने प्रवृत्तिले विकृति ल्याउने दावी। इजरायलसँगको सीमामा भएको 3 महिनाको लडाईँमा लेबनानबाट 76,000 भन्दा बढी मानिस विस्थापित, अझै गोलाबारी जारी। र आईसीसी अन्डर-19 विश्वकप खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई। नेपालले पहिलो खेल 21 जनवरीमा न्युजिल्यान्डसँग खेल्ने। अब न्युज विस्तारमा सुरु गरौँ। प्रहरीको गोली लागि सर्लाहीमा एकजनाको मृत्यु भएको प्रसंगबाट। सर्लाहीको बरहथवामा अस्पतालको विषयमा भएको विवादका क्रममा झडप हुँदा एकजनाको मृत्यु भएको छ। आन्दोलनकारीले नगरपालिका कार्यालय तथा नगर प्रमुख कल्पना कुमारी कटुवालको घरमा ढुगामबुढा गरी प्रहरीले अश्रुसेल र हवाई फायर खोलेका थिए। त्यसक्रममा बरहथवा नगरपालिका 6 घर भएका जयशंकर शाहको ज्यान गएको हो। यसैबीच आन्दोलन अनियन्त्रित भएपछि प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। शुक्रबार साँझ 5:30 बजेदेखि शनिबार बिहान 8 बजेसम्म बरहथवा नगर क्षेत्रको पूर्वमा सीतापुर जाने बाटोमा ब्रह्मस्थान, पश्चिममा हजारिया जाने बाटोमा नहर, दक्षिणमा हनुमान मन्दिर र उत्तरमा सोती पुल क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। 15 बेडको प्राथमिक स्वास्थ्य केन्द्र स्तर उन्नतिको विषयलाई लिएर मेयर कल्पना कुमारी कटुवाल विरुद्ध उत्रिएका प्रदर्शनकारीले तोडफोड र आगजनी गरेपछि अवस्था तनावग्रस्त बनेको थियो। प्रदर्शनकारीले मेयर कल्पना कुमारीको घरसँगैको जस्ताको टहरो र गाडी जलाएका छन्। प्रदर्शनकारीहरूले प्रहरीले बोकेको हतियार खोज्न खोजेपछि गोली चलाउनु परेको सर्लाही प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालस्थित भारतीय दूतावासले नेपालमा आफू खुसी 20 करोड रुपैयाँ सिधै खर्च गर्न नपाउने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको क्रममा बिहिबार काठमाडौँ स्थित भारतीय दूतावासले सिधै 20 करोडका योजनामा खर्च गर्न पाउने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको स्वीकार गर्दै दूतावासले सिधै मन लाग्दी खर्च गर्न नपाउने बताउनुभयो। उहाँले भारतीय दूतावासले जहाँ मन लाग्छ त्यहीँ गएर लगानी गर्न नपाउने र त्यसको लागि प्रक्रिया रहेको बताउनुभयो।
निर्माण गर्दा भारतले मात्रै गर्ने हो कि भन्ने कुरा त्यस्तो होइन, त्यस्तो कुनै प्रावधान छैन पनि र सरकार यो विषयमा गम्भीर छ, संवेदनशील छ। कुनै पनि देशले हाम्रो पावर प्रोजेक्ट अगाडि बढाउन सहयोग गर्न सक्छन्, उनीहरूको लगानी हुन सक्छ र खालि जताबाट लगानी भएर उत्पादन भएको भए पनि 10,000 मेगावाट लिने सम्झौता मात्रै हिजोको हो, अरू होइन। म त्यो क्लियर गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले भारतीय विदेश मन्त्री एस जयशंकरले एकै दिन चिनिया प्रतिनिधि मण्डललाई बोलाएको विषयलाई लिएर आफूसँग कुनै कुरा नगरेको स्पष्ट पार्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले भारतीय दूतावासलाई सिधै 20 करोड खर्च गर्ने दिने सम्झौता देशहित विपरीत भएको बताउनु भएको छ।
शुक्रबार सिंहदरबारमा बसेका राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यो सम्झौताले नेपालको स्वतन्त्रता, आर्थिक सम्पन्नतालाई अवरोध गर्ने दावी गर्नुभयो। उहाँले सम्झौताले अनावश्यक र अवाञ्छित राजनैतिक प्रभाव, व्यवहार र हस्तक्षेपलाई प्रवेश गर्ने मौका दिने बताउनुभयो। उहाँले सम्झौताले आन्तरिक मामिलामा बाह्य हस्तक्षेपलाई प्रवेश दिने भन्दै सम्झौतामा पूर्ण विचार गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष आग्रह गर्नुभयो।
20 करोड रुपियाँ पुर्याउने सम्झौता पनि भयो भन्ने कुराले चाहिँ एकदमै चिन्ता लागेको छ। 59 सालमा राजा ज्ञानेन्द्रको पालामा सूर्यबहादुर थापाले होला सायद 3 करोडबाट सुरु गरेको उक्त रकमले उक्त 20 करोड सिधै भारतीय दूतावासले खर्च गर्न पाउने कारणले यसले नेपाल राष्ट्रको स्वतन्त्रता, आर्थिक सम्प्रभुतालाई कमजोर बनाउँछ। यसले अनावश्यक र अवाञ्छित, एकछिन उपसभापतिज्यू, यसले अनावश्यक र अवाञ्छित राजनीतिक प्रभाव, दबाब र हस्तक्षेपलाई निम्त्याउँछ र आन्तरिक मामलामा बाह्य हस्तक्षेपलाई प्रवेश गर्ने मौका दिन्छ।
सांसद पन्तले भारतीय विदेश मन्त्री आएकै दिन चीनका प्रतिनिधि मण्डल पनि आएको विषयलाई लिएर भारतीय विदेश मन्त्री एस जयशंकरले आपत्ति जनाएको भन्दै यो विषय नेपालको कूटनीतिक दृष्टिकोणबाट उचित नरहेको बताउनुभयो। यसैबीच नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले भारतीय दूतावासले 20 करोडसम्मका आयोजना आफै छनौट गरेर खर्च गर्न सक्ने सम्झौता समानान्तर सरकारको अभ्यास जस्तो भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समिति बैठकमा बोल्दै सचेतक बर्तौलाले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले नेपाल सरकारले निर्णय गरेर 20 करोडसम्म आफै आयोजना छनौट गरेर लगानी गर्न सकिने गरी मन्त्री परिषदले निर्णय गरेर भएको सम्झौता समानान्तर सरकारको अभ्यास देखिने खतरा बढेको बताउनुभयो।
हिजो मात्रै नेपालसँग छिमेकी देश भारतमा भारतको विदेश मन्त्रीसँग जोडिएर भएका सम्झौताहरू अर्थात् नेपाल र भारतका बीचमा भएका सम्झौताहरूका सन्दर्भमा विभिन्न टीका टिप्पणीहरू पनि भइरहेका छन्। राष्ट्रहितको विरुद्धमा सम्झौताहरू भयो, नेपाल सरकारले नेपालको स्वाभिमान, सार्वभौम सत्ता, स्वाधीनतामाथि आघात पुर्याउने गरी सम्झौताहरू पनि गरे भनेर टिप्पणीहरू पनि हुन थालेको छ। मन्त्री परिषदको तर्फबाट निर्णय गराएरै समानान्तर सरकारको अभ्यास गर्ने गरी नै त्यस प्रकारको वातावरण बनाइदियो वर्तमान सरकारले भन्ने गरी टिप्पणी पनि हुन थाल्यो।
नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले भारतीय विदेश मन्त्री नेपाल आउँदा भएका सम्झौताहरूको विषयमा प्रधानमन्त्री स्वयं उपस्थित भएर समितिमा जानकारी दिनुपर्ने बताउनुभयो।
भारतीय विदेश मन्त्री नेपालको भ्रमणमा हुनुहुन्छ। नेपाल सरकार र भारतीय विदेश मन्त्री अथवा परराष्ट्र मन्त्रीका बिचमा तीन चारवटा विषयमा केही सहमतिहरू भएका छन्, हस्ताक्षर भएका छन् भन्ने कुरा हामीले सञ्चार माध्यमबाट सुनेका छौँ। त्यस कारणले अहिले प्रतिनिधि सभा अहिले सुचारू नभएको अवस्थामा हामीले यो समिति चाहिँ मानवाधिकार र सन्धि सम्झौताहरूदेखि लिएर कानुनका विषयहरूमा हामीले अध्ययन गर्ने र आवश्यक सल्लाह सुझावहरू दिने र सरोकार राख्ने यो समिति पनि भएको नाताले म माननीय सभापतिज्यू मार्फत के के विषयमा भएका हुन्, के कति कारणले गरिएको हो।
बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अस्थायी सरकारले गर्ने अन्तर्राष्ट्रिय सम्झौताहरू दीर्घकालीन रूपमा राज्यलाई असर पर्ने गरी नहुने बताउनुभयो।
पर्मानेन्ट हो, सरकार भनेको टेम्पोररी हो। यदि राज्यका लागि काम गर्ने हो भने यो टेम्पोररी सरकारले त्यो सदाकालसम्म राज्यलाई असर पर्ने काम गर्नु भएन। एउटा जिम्मेवार नागरिकले गर्ने प्रश्न हो यो। हामी जुन कानुन बनाउने ठाउँमा छौँ, जुन समितिमा छौँ, सरकारले आज जे जस्ता सन्धि सम्झौता गरिरहेको छ त्यो सरकारका लागि गरेको हो कि राज्यका लागि गरेको हो, यो छुट्याउनुपर्छ। यदि सरकारका लागि गरेको हो भने त ठिकै छ, सरकारले सरकारका लागि जे पनि गर्ला, तर राज्यका लागि गरेको हो भने राज्यलाई सोच्नुपर्छ, राज्यको जनतालाई सोध्नुपर्छ, राज्यको सार्वभौमिकतालाई सोच्नुपर्छ, राज्यको अन्तर्राष्ट्रिय हाम्रो जो हैसियत छ त्यसलाई सोध्नुपर्छ।
उहाँले सरकारले गर्ने अन्तर्राष्ट्रिय सन्धि सम्झौताको नाममा नेपालको भूराजनीतिक झन पेचिलो बन्दै गएको बताउनुभयो।
त्यस्तै संसदीय समितिले भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल भ्रमणमा आउँदा भारतसँग नेपालले गरेका सम्झौताहरूको विषयमा समितिलाई जानकारी दिन प्रधानमन्त्रीलाई निर्देशन दिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले यस्तो निर्देशन दिएको हो। बैठकमा सांसदहरूले दुई दिने नेपाल भ्रमणमा आउनुभएका भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको क्रममा भएका सम्झौताहरू प्रधानमन्त्री स्वयं समितिमा उपस्थित गराएर जानकारी लिन माग गरेका थिए। समिति सदस्यहरूको माग अनुसार सभापति विमला सुवेदीले प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयका मन्त्रीसहित समिति बैठकमा उपस्थित भएर भारतीय विदेश मन्त्री एस जयशंकर आउँदा भारतसँग भएका सम्झौताहरूको विषयमा समितिलाई जानकारी दिन निर्देशन दिनुभयो।
सन्दर्भमा पनि उहाँलाई बोलाउने यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विषय पनि अगाडि बढाउँ हामीले, हैन, के के छन् त त्यो विषयमा सम्बन्धित निकायलाई पनि बोलाउँ र अहिले भएको हिजो मात्रै भएको चाहिँ विषयमा चाहिँ प्रधानमन्त्री वा सम्बन्धित मन्त्रालयलाई हामीले बोलाएर छलफल गर्ने, प्रधानमन्त्रीज्यूसहित परराष्ट्र पनि हामीले उहाँहरूलाई अनुरोध गरौँ र उहाँहरूलाई बोलाएर हामी यो विषयमा चाहिँ बुझ्ने छौँ भन्ने कुरा म राख्न चाहन्छु।
उहाँले सरकारले गर्ने अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हेर्न क्षेत्राधिकार कानून समितिलाई रहेको भन्दै प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयले समितिमा जानकारी दिन आवश्यक रहेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सर्लाहीको बरहथवामा अस्पतालको विषयलाई लिएर भएको प्रदर्शनमा प्रहरीको गोली लागेर 30 वर्षीय जयशंकर शाहको मृत्यु। नगर क्षेत्रमा कर्फ्यू आदेश जारी। भारतीय दूतावासले नेपालमा आफू खुसी 20 करोड खर्च गर्न नपाउने प्रधानमन्त्री दाहालको भनाई। विदेश मन्त्रीको नेपाल भ्रमणलाई लिएर कानून समितिले प्रचण्डलाई बोलायो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा 19 सिटमै उम्मेदवारी दिने एमालेको निर्णय। भारतसँग सरकारले अपारदर्शी रूपमा सम्झौता गरेको भन्दै विरोध। सरकारले ऐन संशोधन गर्ने विधिलाई मिच्ने काम गरिरहेको कांग्रेस महामन्त्री थापाको आरोप। 150 भन्दा बढी कानूनलाई एकै ठाउँमा राख्ने प्रवृत्तिले विकृति ल्याउने दाबी। इजरायलसँगको सीमामा भएको 3 महिनाको लडाईँमा लेबनानबाट 76,000 भन्दा बढी मानिस विस्थापित, अझै गोलाबारी जारी। र आईसीसी अन्डर-19 विश्वकप खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई। नेपालले पहिलो खेल 21 जनवरीमा न्युजिल्यान्डसँग खेल्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एमाले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सबै सिटमा उम्मेदवारी दिने भएको छ। शुक्रबार पार्टी मुख्यालयमा बसेको केन्द्रीय सचिवालय बैठकले राष्ट्रिय सभाको 19वटा सिटमै उम्मेदवारी दिने निर्णय गरेको हो। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश कमिटिबाट सिफारिस भई आएका नामहरूको बारेमा प्रारम्भिक छलफल गर्दै सबै सिटका लागि उम्मेदवारी दिने निर्णय गरिएको पार्टीका महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो। त्यसैगरी एमाले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपालको भ्रमणको क्रममा भएका सम्झौताबारे पार्टीसँग कुनै छलफल नगरेकोमा आपत्ति जनाउँदै त्यसबारे स्पष्ट पार्न पनि सरकारसँग माग गरेको छ। बैठकले 6 जना नेताहरूलाई पार्टीको केन्द्रीय सदस्यमा मनोनित गरेको छ। एमाले आफ्नो पार्टीका जनप्रतिनिधिहरूलाई काम गर्ने वातावरण निर्माण गर्न पनि सरकारलाई सचेत गराएको छ। राहत अनुदान कोटामा कार्यरत शिक्षकहरूले आफूहरूको स्थायी व्यवस्थापन गर्न माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै राहत शिक्षकहरूले आफूहरूलाई स्थायी रूपमा व्यवस्थापन गर्न माग गरेका हुन्। बैठकमा बोल्दै नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले राहत शिक्षक अनुदान कोटामा कार्यरत राहत शिक्षकहरूलाई शिक्षक सेवा आयोगको आन्तरिक प्रतिस्पर्धा मार्फत पदपूर्ति गर्नुपर्ने बताउनुभयो।
शिक्षकमा प्रतिस्पर्धाबाट म टप लेभलमा गएर म इन्क्रिमेन्ट गएँ। हाम्रा धेरै साथीहरू छन्, लिखित परीक्षा दिएका छन्। त्यतिखेरको शिक्षक सेवा आयोगको नियमावली अनुसार चाहिँ जिल्ला शिक्षा कार्यालयले विज्ञापन गरेर त्यसमा लिखित परीक्षा पास गरेर क्लासरुम अब्जर्भेसन पास गरेर बल्ल नियुक्ति पाएका छन् साथीहरूले भने अब 50% चाहिँ कसरी हो? त्यसैले यो वैज्ञानिकता छैन। त्यसैले दफा 44 को उपदफा 3 भित्र चाहिँ 50%लाई चाहिँ हामीले 100% 100% कार्यरत शिक्षकले शिक्षक सेवा आयोगमा प्रतिस्पर्धा गर्न पाउनुपर्छ अनि मात्रै सामुदायिक विद्यालय सुध्रिन्छन् भन्ने हाम्रो पहिलेदेखिको नारा हो। सामुदायिक विद्यालय हामीले थेगेका छौँ।
बैठकमा बोल्दै पेन्सन वञ्चित शिक्षक केन्द्रीय संघर्ष समितिका अध्यक्ष अमृत कार्कीले आफूहरू स्थायी हुनुको अर्थ नै पेन्सन पाउनु भएको उल्लेख गर्दै आफूहरूलाई पेन्सनबाट वञ्चित गरिएको बताउनुभयो।
यसैगरी दफा 107 को 2 मा योगदानमा आधारित निवृत्ति भरण भनेर उल्लेख गरेको छ, जसमा दफा 2 को उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि निवृत्ति भरण कोष सम्बन्धी कानुन प्रारम्भ भएको मितिदेखि यो ऐन प्रारम्भ हुँदाका बखतसम्म स्थायी भएका स्थायी शिक्षकले यो ऐन प्रारम्भ भएपछि निवृत्ति भरण प्रयोजनका लागि प्रचलित निवृत्ति भरण कोष सम्बन्धी कानुन बमोजिम निजले गर्नुपर्ने योगदान रकम तोकिए बमोजिम जिम्मा जम्मा गर्नुपर्ने।
त्यस्तै पेन्सन वञ्चित शिक्षक समाजका अध्यक्ष सुदीप जोशीले नयाँ शिक्षा ऐन आउनुभन्दा अगाडि नियुक्ति पाएका शिक्षकहरूको हकमा पुरानै पेन्सन प्रणाली र नयाँ ऐन जारी भइसकेपछि नियुक्ति पाउने शिक्षकको हकमा नयाँ पेन्सन प्रणाली गरिदिनुपर्ने बताउनुभयो।
उहाँहरू खुल्लाबाट स्थायी हुनुभएको, हामी आन्तरिकबाट स्थायी भएका, यो समूहमा हामी दुई किसिमका मान्छेहरू छौँ। आन्तरिकबाट स्थायी भएकाको सङ्ख्या 14,200 हो। त्यसमध्येमा करिब करिब 200 जना साथीहरू त केही पनि नपाएर उहाँहरू अनिवार्य अवकाश भएर गइसक्नुभयो। हामी बसे खुसेका मान्छेहरूले पनि पूर्वमा हात राख्दै सोच्दै रात दिन त्यही चिन्ता गर्दै हामी बसेका छौँ। त्यसो भएको हुनाले अब यो 75-12-4 को कुरा हटाएर हामीले संशोधन प्रस्तावमा पनि त्यो कुरा दर्ता गर्न लगाएको छ मानिसहरूलाई अनुरोध गरेर नयाँ शिक्षा ऐन आउनुभन्दा अगाडि नियुक्ति पाएका शिक्षकहरूको हकमा पुरानै पेन्सन प्रणाली र नयाँ ऐन जारी भइसकेपछि नियुक्ति पाउने शिक्षकको हकमा चाहिँ नयाँ पेन्सन प्रणाली अथवा यो योगदानमा आधारित पेन्सन प्रणाली भन्ने गरिदियो भने हामीलाई न्याय हुन्छ, नम्बर 1।
छुट अस्थायी करार शिक्षक संघर्ष समितिका सचिव हिराचन थापा मगरले आफूहरू 2075 सालमा सेवा अवधिका कारण आन्तरिक परीक्षा दिनबाट छुटेको भन्दै एक पटकलाई आन्तरिक परीक्षा दिने व्यवस्था मिलाउन माग गर्नुभयो। उहाँले आन्तरिक परीक्षामा पनि उमेर हद पनि हटाउन माग गर्नुभएको छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले नेपालमा जलवायु परिवर्तन सम्बन्धी लगानी भित्र्याउन सक्ने अवस्था नरहेको बताउनु भएको छ। नेपालमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि आएको बजेट खर्च गर्ने अवस्था आफ्नै मन्त्रालयमा नभएकाले सो सम्बन्धी थप बजेट ल्याउने अवस्था नभएको मन्त्री महतोको स्पष्टीकरण थियो। आफ्नै मन्त्रालयले शुक्रबार काठमाडौँमा आयोजना गरेको संयुक्त राष्ट्र संघको जलवायु परिवर्तन सम्बन्धी 28औं सम्मेलन कोप 28 को समीक्षात्मक बैठकमा बोल्दै मन्त्री महतोले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि लगानी गर्न आफूले आग्रह गर्दा दाताले नेपालमा खर्च गर्न सक्ने क्षमता नै नभएकाले दिन नसक्ने जवाफमा दिएको र त्यसले आफूलाई लज्जित बनाएको गुनासो समेत गर्नुभयो।
त्यसको लागि हामीले अब स्ट्रङली आवाज उठाउँदाखेरि यसपालिको कोपमा हामी तपाईँहरूसँग माग्न आएका होइनौँ, हाम्रो यो राइट हो र हामीले पाउनुपर्छ भन्ने भोइस चाहिँ स्ट्रङली गएको हुनाले हामी अब चाहिँ नेपाल पनि अब यो विषयमा एकदमै अगाडि बढिसकेको छ र तिमीहरूले हामीले गर्नुपर्छ भनेर हामीले जुन किसिमले आवाज राख्यौँ त्यो आवाज पनि सुनिएको जस्तो मलाई लाग्छ। र अर्को कुरो के छ भने यो हामी चाहिँ कहिलेकाहीँ स्ट्रङली चाहिँ आवाज राख्छौँ, स्ट्रङली चाहिँ हामीलाई केही हेल्प गर्नु पर्यो भन्ने कुरो गर्छौँ, तर हामी कहाँ चुकिरहेका छौँ भन्दाखेरि अब मेरै मन्त्रालयमा मलाई अब दाताहरूले सहयोग गरेको छ।
कार्यक्रममा बोल्दै मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरेलले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सम्बन्धित मन्त्रालय र सबै पक्षबीच सहकार्य गरेर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले जलवायु परिवर्तनको असर सबै पक्ष, तह र वर्गमा पुगेकाले यसको असर न्यूनीकरणमा सबैले समान ढंगले चासो दिएर अघि बढ्नुपर्ने उहाँको भनाइ थियो।
भएको छ कि कुनै यो समाजको कुनै सेक्टर, कुनै चाहिँ पक्ष, कुनै तह र कुनै वर्ग चाहिँ अछुतो रहेको छैन। र यदि यो छैन भनेदेखि यसलाई एड्रेस गर्न, यसलाई सम्बोधन गर्न पनि सबै सेक्टर नै यत्तिकै यही रूपले लाग्नुपर्ने हुन्छ। यो अर्थमा चाहिँ यहाँहरूले जुन सहभागिता जनाउनु पर्ने हो, नेपाल सरकारका सबै चाहिँ पक्षहरू, निकायहरू, मन्त्रालयहरू यसमा संलग्न हुनुभएको छ।
त्यस अवसरमा सचिव खरालले कोप 28लाई सफल बनाउने काममा सशक्त र प्रभावकारी भूमिका निर्वाह गरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालप्रति आभार व्यक्त गर्नुभयो। यसैबीच सहरी विकास मन्त्री सीता गुरुङले जलवायु परिवर्तनको विषयलाई नजरअन्दाज गरेर बस्ने छुट नेपाललाई नभएको बताउनु भएको छ। शुक्रबार वन तथा वातावरण मन्त्रालयले काठमाडौँमा आयोजना गरेको संयुक्त राष्ट्रसंघको जलवायु परिवर्तन सम्बन्धी 28औं सम्मेलन कोप 28 को समीक्षात्मक बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री गुरुङले जलवायु परिवर्तनले नेपालको हिमालमा मात्रै नभई बस्ती, सहर र पूर्वाधार विकासमा पार्ने असर, जनताको सेवा सुविधा र आर्थिक स्थायित्वमा पार्ने असरहरू एकदमै जटिल बन्दै गएको उल्लेख गर्दै यसलाई नजरअन्दाज गरेर बस्ने छुट र फुर्सद सबै नेपालीलाई नभएको स्पष्ट पार्नुभयो। उहाँले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नका लागि कोष परिचालन गर्नका लागि सम्बन्धित मन्त्रालयहरूबीच सहकार्य हुनुपर्नेमा पनि जोड दिनुभयो।
हामीले यो एकीकृत प्रयास र सहकार्य अन्तर्गत लस एन्ड ड्यामेज फन्डको परिचालनको विषय चाहिँ अब के त भन्ने विषय चाहिँ हामीले अलिकति ध्यान दिनु आवश्यक छ जस्तो लाग्छ। त्यसको चाहिँ हामीले यत्तिकै छलफलको विषय चाहिँ बनाइने, तर त्यसलाई सेक्टर चाहिँ आइडेन्टिफाई नगर्ने हो भने चाहिँ त्यो लगानी र त्यसको कार्यान्वयनको रिजल्ट के आयो भन्ने कुरा पनि देखिने सकिँदैन। त्यो हिसाबले चाहिँ हामीले यो चाहिँ सेक्टरलाई आइडेन्टिफाई गर्ने कुरामा अलिकति यो अन्तर मन्त्रालय जुन हाम्रो सरकारवाला अन्तर मन्त्रालय र निकायहरूको बिचको छलफल, समन्वय र सहकार्य चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। अनि मात्रै हामीले चाहिँ कतातिर हामी लगानी गर्ने, कहाँबाट चाहिँ हामीलाई यसलाई न्यूनीकरण गर्ने भन्ने कुरातिर चाहिँ जान सक्छ। ठ्याक्कै हामीले नियन्त्रणै गर्छौँ भन्दाखेरि चाहिँ यो सम्भव नहुने, त्यसलाई न्यूनीकरण गर्ने कुराहरू पनि त आधार बेस चाहिँ तयारी पार्नुपर्ने हुँदाखेरि यसलाई चाहिँ सेक्टर नै छुट्याउनको निम्ति के गर्ने भन्ने विषयमा अलि चाहिँ यो ठुलो ग्रुपमा भन्दा पनि सानो चाहिँ इन्टेलेक्चुअल ग्रुपमा बसेर र अन्तर मन्त्रालयको बढी सरोकार राख्ने मन्त्रालयहरूको बिचमा बसेर चाहिँ छुट्याउनु जरुरी हुन्छ जस्तो मलाई लाग्छ।
मन्त्री गुरुङले जलवायु परिवर्तनले पारेको असरको क्षति नेपालले भोग्नुपर्ने भएकाले त्यसको न्यूनीकरणका लागि बाह्य लगानी भित्र्याउने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका नाममा ऐन संशोधन गर्ने विधिलाई मिच्न नहुने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समिति बैठकमा बोल्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले सरकारले विगतको ऐन संशोधन गर्ने विधि र परम्परालाई मिच्नै पछिल्लो समय केही नेपाल ऐन संशोधनको नाममा 150 भन्दा बढी सबै खालका कानूनलाई एकै ठाउँमा राख्ने प्रवृत्तिले विकृति ल्याउने दावी गर्नुभयो। उहाँले आवश्यक संशोधनका लागि मन्त्रालयगत छुट्टा छुट्टै ऐनको रूपमा ल्याउन आवश्यक रहेको बताउनुभयो।
सरकारलाई सारभूत कानुनहरू जुन चाहिँ एकै ठाउँ राखेर ल्याउनु पर्ने हो, सम्बन्धित मन्त्रालयको सम्बन्धित कानुन, त्यसलाई हामी यो केही नेपाल ऐन संशोधनमा सामान्य सुधारहरू गर्नुपर्ने कुराहरूलाई ल्याउनु पर्ने प्रक्रिया विधिलाई मिचेर सबै खालका कानुनलाई एकै ठाउँ राखिदिएर 100-150वटा कानुन राखिदिने जुन हामीले विगतदेखि गलत परम्परा सुरु गर्यो त्यसलाई कायम राखेका छौँ। हाम्रो कानुन बनाउने जुन विधि छ, कानुन बनाउने जुन परम्परा छ, यसलाई उल्लङ्घन नगरिकन यसरी केही नेपाल ऐन संशोधनको माध्यमबाट आउँदै गर्दा केही मिलाउनु पर्ने कुराहरू छ भने यसरी लिएर आउनुहोस्, होइन भने जुन मन्त्रालयको हो सार्वजनिक विषयहरू त्यहीँ राखेर ल्याउनुहोस् भनेर हामीले फेरि दोहोऱ्याएर भन्नुपर्ने भयो। होइन भनेदेखि पनि तपाईँहरू पनि यसरी ल्याउँदै जानुहुन्छ, सरकार पनि, हामी पनि संशोधन हाल्दै जान्छौँ, मिल्ने नमिल्ने जहाँ जे जोड्ने पनि हो यसरी जाने कुरा हुन्छ, छलफल पनि त्यतिर जान्छ।
उहाँले कानून बनाउने विधि र परम्परालाई उल्झन नगरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक मार्फत आउन सरकारलाई स्पष्ट रूपमा समितिले भन्नुपर्ने बेला भएको बताउनुभयो। काठमाडौँ भ्याली मेयर्स फोरमको छैटौं बैठकले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको कार्य नेपाल सरकारलाई नै जिम्मा लगाउने निर्णय गरेको छ।
बुधबार गोकर्णेश्वर नगरपालिकाको आयोजनामा बसेको बैठकले सो निर्णय गरेको हो। बैठकले नेपाल सरकार र नेपवेस्टको बीचमा 2018मा भएको सम्झौता हालसम्म कार्यान्वयन हुन नसकेको र नेपाल इन्भेस्टमेन्ट बोर्डले काठमाडौँ महानगरपालिकालाई कार्यान्वयनका निमित्त पठाए पनि महानगरपालिकाले सरकारलाई नै फिर्ता पठाइसकेकाले सरकारले नै फोहोर व्यवस्थापनको बाँकी काम गर्न आग्रह गर्ने निर्णय भएको ललितपुर महानगरपालिकाका प्रमुख चिरिबाबु महर्जनले बताउनुभयो।
कुनै पनि पालिका त्यसमा संलग्न भएको पनि थिएन। त्यो चाहिँ 2011 सालमा जननिर्वाचित कोही पनि थिएन। बैठकबाट चाहिँ निर्णय चाहिँ के भयो भने यो विषयमा बाँकी काम नेपाल सरकारले नै गर्ने गरिकन यो उपत्यकाभित्रको सबै नगरपालिकाको फोहोर व्यवस्थापन गर्नको निमित्त नेपाल सरकारलाई नै हामीले चाहिँ अनुरोध गर्ने भन्ने चाहिँ हाम्रो निर्णय भयो।
बैठकले काठमाडौँ उपत्यकामा अबबाट स्मार्ट सिटी लाइन जडान गर्दा एउटै प्याकेज गरेर अघि बढ्ने यसअघिको बैठकको निर्णयलाई कार्यान्वयन गर्ने निर्णय भएको पनि मेयर महर्जनले बताउनुभयो। उहाँले विद्युत प्राधिकरणले स्थानीय पालिकाहरूको बक्यौताहरू सडक बत्ती, मठ मन्दिर, शिवालय, देवालयमा बालेको बत्तीहरूको बिल भुक्तानीको निमित्त गरेको पत्राचारमा पालिकाहरूले असहमति प्रकट गरेको बताउनुभयो। उहाँले प्राधिकरणले हचुवाको भरमा पञ्चायतकालदेखि पनि बिल पठाएको आरोप लगाउनुभयो।
हचुवाको भरमा प्रस्तुत गरेको देखियो। त्यसमा चाहिँ एक त हचुवाको भरमा, अर्को चाहिँ हामी जनप्रतिनिधिहरू आउनुभन्दा अगाडिको सम्भवतः पञ्चायतकालदेखिको पनि होला, त्यसमा त्योदेखिको बिलको चाहिँ भुक्तानी गर्नको निमित्त जुन स्थानीय पालिकाहरूलाई चाहिँ पत्राचार गरियो, त्यसमा चाहिँ सम्पूर्ण मेयर साहब, उपमेयर साहबहरूको चाहिँ त्यसमा असहमति देखियो।
फोरमको अर्को बैठक तारकेश्वर नगरपालिकाको आयोजनामा बस्नेछ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। शहरी विकास मन्त्री सीता गुरुङले स्वदेशमै उत्पादित वस्तुहरूको प्रयोग बढाउनु पर्नेमा जोड दिनुभएको छ। शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको नौं नेपाल उड अन्तर्राष्ट्रिय एक्सपोको उद्घाटन गर्दै मन्त्री गुरुङले नेपालमा हुने विकास निर्माणका कार्यमा स्वदेशमै उत्पादित वस्तुहरूको प्रयोग बढाउनु पर्ने बताउनु भएको छ। उहाँले नेपालमै अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको विभिन्न काष्ठ सम्बन्धी सामग्रीहरूको उत्पादन बढिरहेको र नेपालमै काष्ठ सम्बन्धी उद्योगहरू बढाउनु पर्ने बताउनु भएको छ। काष्ठ सम्बन्धी उद्योग र यस्ता मेलाहरूलाई सहुलियत दिइरहेको पनि बताउनुभयो। उहाँले नेपालमा काष्ठ सम्बन्धी बनेका सामग्रीहरूको प्रचार नेपालमा हुन नसकेकोले आगामी दिनमा यसको प्रचार बढाउँदै लैजानुपर्नेमा जोड दिनुभयो।
फेरि लगाउनु पर्ने भनेर निर्णयहरू पनि गरेका छौँ, तर अहिले नै चाहिँ प्रचारमा पनि र सूचनामा पनि नजिक पुगिन सक्ने यस्तो छ है भनेर पहिले त सूचना प्राप्त गर्नु पर्यो नि, त्यो सूचनाको नजिक पनि पुग्न नसकिएको र त्यस पछाडि एउटा विश्वसनीयता जुन नेपालमै उत्पादन भएको वस्तुहरूप्रतिको विश्वसनीयतामा चाहिँ आम मानिसमा अलिकति हामीले पुर्याउन नसकेको, विश्वसनीयताको अलिकति चाहिँ अभाव भएको।
मन्त्री गुरुङले नेपाली बजारमा अन्तर्राष्ट्रिय सामग्री नै बढ्न खोज्ने कुराले स्वदेशमा उत्पादित वस्तुमा बढी बजार र पहिचान पाउन नसकेको बताउनुभयो। नेपाल निर्यात परिषदका अध्यक्ष रेशम बहादुर पोखरेलले आयातमुखी अर्थतन्त्रले कुनै पनि राष्ट्र सबल हुन नसक्ने भन्दै निर्यात प्रवर्धन नै आजको आवश्यकता रहेको बताउनु भएको छ। नेपाल निर्यात परिषदले 26औं वार्षिक साधारण सभा तथा 8औं निर्यात दिवसको अवसरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्यात प्रवर्धनको माध्यमबाट व्यवसायको स्थायित्व, संरक्षण, प्रवर्धन तथा दिगो विकासका साथै प्रशस्त रोजगारीको सृजना र लगानी वृद्धि गर्न सकिने बताउनुभयो। उहाँले योजना आयोग, अर्थ र उद्योग मन्त्रालय, भन्सार विभाग र व्यापार तथा निकासी प्रवर्धन केन्द्रको प्रतिनिधिहरूसँग पनि छलफल गरिएको जानकारी दिनुभयो।
प्रत्येक वर्ष जस्तो विधेयक पास हुने बेलामा, बजेट पास हुने बेलामा मागेको राय सुझाव सल्लाह Nepal chamber of commerce, CNI, उद्योग वाणिज्य महासङ्घ मार्फत पनि पठाउँछौँ र स्वयं हामीलाई पनि मागेको बेलामा हामीले यी सम्पूर्ण सुझावहरू पठाउने गरेका छौँ। तथापि सरकारले गर्दै गर्दा पनि सरकारको प्रथम लिस्टमा रहेको निकासी अभिवृद्धि भन्ने जुन छ, सरकारले नचाहेको पनि होइन, चाहँदा चाहँदै पनि हाम्रो देश आयातमुखी भएको कारण, अर्थतन्त्र भएको कारणले निकासीमा त्यति वास्ता गरेको नदिएको कारणले हामी उद्योगी व्यवसायीहरूलाई यो प्रत्येक वर्ष जस्तै पोहोर सालको समस्या जे छ यो वर्ष पनि त्यो दोहोऱ्याउनु पर्ने कारणले मैले यी सबै सुझावहरूलाई एकमुष्ट रूपमा भन्दै आएको छु।
नेपालको बढ्दो व्यापार घाटाको वर्तमान अवस्था र देशको व्यापार सन्तुलन कायम गर्न आयात प्रतिस्थापन हुने गरी निर्यात अभिवृद्धि गर्न परिषदले आफ्नो स्थापना कालदेखि नै सरकारसँग सहकार्य गर्दै आएको जनाएको छ। न्युज नेपालमा पालो भएको छ इन्टरनेसनल न्युजको। इजरायलसँगको सीमामा भएको करिब 3 महिनाको लडाईँमा लेबनानमा 76,000 भन्दा बढी मानिस विस्थापित भएको संयुक्त राष्ट्र सङ्घीय आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठनले जनाएको छ। अक्टोबरको प्रारम्भमा इजरायल हमास युद्ध सुरु भएपछि सीमा क्षेत्रमा हिंसा बढेको छ। शुक्रबार इजरायली सेना र प्यालेस्टाइन लडाकु समूहको लेबनानी सहयोगी एवं इरान समर्थित हिजबुल्लाबीच गोलाबारी जारी छ। प्रकाशित प्रतिवेदनमा आईओएमले हिंसा वृद्धिले मुख्य रूपमा इजरायलको सीमामा रहेको दक्षिण लेबनानका क्षेत्रबाट 76,018 मानिस विस्थापित भएको उल्लेख गरेको छ। प्रतिवेदन अनुसार 80% भन्दा धेरै विस्थापित लेबनानी आफन्तहरूसँग बसिरहेका छन् भने 2%लाई मुलुकको दक्षिणी भागमा फैलिएको मुख्य रूपमा तटीय सहर टायर र हसबायका सामूहिक आश्रयस्थलमा राखिएको छ। राष्ट्रिय सङ्घीय एजेन्सीका अनुसार बाँकी विस्थापितले अपार्टमेन्टमा भाडामा लिएका छन् वा सीमाभन्दा टाढाका क्षेत्रमा घरमा सरेका छन्। सीमापार हिंसामा लेबनानमा 175 जना मारिएका छन्। मारिनेमा 129 हिजबुल्लाहका लडाकु र 3 पत्रकार सहित 20 भन्दा धेरै सर्वसाधारण रहेका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद समृद्धिजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। नेपाल क्रिकेट संघ क्यानले आइसिसी U19 विश्वकप खेल्न जाने नेपाली U19 राष्ट्रिय क्रिकेट टिमलाई विदाई गरेको छ। शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, क्यान अध्यक्ष चतुरबहादुर चन्द, उपाध्यक्ष रोशन सिंह, सचिव पारस खड्का लगायतकाले विदाई गरेका हुन्। नेपाल 8 वर्षपछि U19 विश्वकप खेल्न लागेको हो। U19 टिमका कप्तान देव खनालले तयारी सबै राम्रो रहेको र प्राप्त सुविधालाई प्रयोग गरेको बताए। U19 विश्वकपमा नेपाल कठिन समूहमा रहेको छ। समूह डीमा नेपाल सहित पाकिस्तान, न्युजिल्यान्ड र अफगानिस्तान रहेका छन्। नेपालले पहिलो खेल 21 जनवरीमा न्युजिल्यान्डसँग खेल्नेछ। नेपालले विश्वकप अघि स्कटल्यान्ड र वेस्ट इन्डिजसँग वार्म अप म्याच खेल्नेछ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको कोशी छनौटमा झापाले लगातार दोस्रो जित निकालेको छ। झापाले इलामलाई 6 विकेटले पराजित गर्दै लगातार दोस्रो जित निकाल्दा सुनसरी भने आफ्नो दोस्रो खेलमा पनि पराजित भयो। भोक्राहा नरसिंह स्थित डाक्टर खालिल आजाद खेल मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको इलामले निर्धारित 50 ओभरको खेलमा 27 ओभर खेल्दै 64 रनमा अल आउट भयो। जवाफमा 65 रनको सामान्य विजय लक्ष्य झापाले 13.3 बलमा 4 विकेटको क्षतिमा पूरा गर्यो। शुक्रबार इटरी स्थित जनता क्रिकेट मैदानमा भएको खेलमा उदयपुरले सुनसरीलाई 71 रनले पराजित गरेको थियो। यसअघि शुक्रबार भएको उद्घाटन खेलमा सुनसरी मोरङसँग 66 रनले पराजित भएको थियो। टस जितेर पहिले ब्याटिङ गरेको उदयपुरले 50 ओभर पुरै खेल्दै 8 विकेटको क्षतिमा 290 रनको उच्च स्कोर बनाएको थियो। पुस 25 गतेसम्म चल्ने प्रतियोगितामा कोशी प्रदेशको झापा, मोरङ, सुनसरी, इलाम, उदयपुरका खेलाडीहरूको सहभागिता छ। उत्कृष्ट प्रदर्शन गर्ने 18 जना खेलाडी छनौट गरिने र उनीहरूले आगामी पुस 27 गतेदेखि काठमाडौँ र भैरवमा हुने प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेश टिमबाट खेल्नेछन्। चौथो राष्ट्रिय बादेरियो खुल्ला कराते प्रतियोगिता पुसको अन्तिम साता हुने भएको छ। नेपाल बादेरियो कराते do सङ्घको आयोजनामा यही पुस 27 र 28 गते प्रतियोगिता हुने भएको हो। चौथो राष्ट्रिय बादिरियो खुल्ला कराते प्रतियोगिता पुस अन्तिममा हुने संघका अध्यक्ष हरिशरण केसीले प्रतियोगितामा पुरुष तथा महिलातर्फ समान 6 विधामा प्रतिस्पर्धा हुने जानकारी दिए। वसुन्धरा स्थित यति प्याटी प्यालेसमा हुने प्रतियोगितामा पुरुषतर्फ 50, 55, 60 र 65 केजी तथा महिलामा 45, 50, 55 र 60 केजी खुल्ला तौल समूह र एकल काँतामा प्रतिस्पर्धा हुने भएको छ। प्रतियोगितामा सातै प्रदेशका खेलाडीहरूले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएका छन्। प्रतियोगितामा हरेक विधामा पदक जित्ने पुरुष महिला खेलाडी, बेस्ट फाइटर तथा शीर्ष 3 रहने टोलीलाई पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। अस्ट्रेलिया आईसीसी टेस्ट क्रिकेट वरीयताको शीर्ष स्थानमा उक्लिएको छ। आईसीसीको पछिल्लो वरीयतामा भारतलाई पछि पार्दै अस्ट्रेलिया टेस्ट क्रिकेटको वरीयतामा पहिलो नम्बरमा पुगेको हो। यस्तै भारत टेस्ट वरीयताको दोस्रो स्थानमा छ। यसैगरी इङ्ल्यान्ड, दक्षिण अफ्रिका र न्युजिल्यान्ड क्रमशः तेस्रो, चौथो र पाँचौं स्थानमा यथावतै रहेका छन्। टेस्ट वरीयताको ब्याटरतर्फ न्युजिल्यान्डका केन विलियम्स शीर्ष स्थानमा यथावत छन्। यस्तै इङ्ल्यान्डका जोए रुट दोस्रो र अस्ट्रेलियाका स्टीभेन स्मिथ तेस्रो स्थानमा यथावत रहेका छन्। टेस्ट वरीयताको बलिङतर्फ भारतका रविचन्द्रन आश्विन, दक्षिण अफ्रिकाका कागिसो रबाडा र अस्ट्रेलियाका कमिन्सन क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थानमा यथावत रहेका छन्। हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। सर्लाहीको बरहथवामा अस्पतालको विषयलाई लिएर भएको प्रदर्शनमा प्रहरीको गोली लागेर 30 वर्षीय जयशंकर शाहको मृत्यु। नगर क्षेत्रमा कर्फ्यू आदेश जारी। भारतीय दूतावासले नेपालमा आफू खुसी 20 करोड खर्च गर्न नपाउने प्रधानमन्त्री दाहालको भनाई। विदेश मन्त्रीको नेपाल भ्रमणलाई लिएर कानुन समितिले प्रचण्डलाई बोलायो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा 19 सिटमा उम्मेदवारी दिने एमालेको निर्णय। भारतसँग सरकारले अपारदर्शी रूपमा सम्झौता गरेको भन्दै विरोध। सरकारले ऐन संशोधन गर्ने विधिलाई मिच्ने काम गरिरहेको कांग्रेस महामन्त्री थापाको आरोप। 150 भन्दा बढी कानुनलाई एकै ठाउँमा राख्ने प्रवृत्तिले विकृति ल्याउने दावी। इजरायलसँगको सीमामा भएको 3 महिनाको लडाईँमा लेबनानबाट 76,000 भन्दा बढी मानिस विस्थापित, अझै गोलाबारी जारी। र आईसीसी अन्डर 19 विश्वकप खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई। नेपालले पहिलो खेल 21 जनवरीमा न्युजिल्यान्डसँग खेल्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।